गुड मर्निङ सबैजना साथीहरूलाई। आजको रुट चाहिँ चम्पादेवी नै हो। अस्ति हामी बाटो भुलेको भएर जान सकेनौँ, आउनु र जान धेरै टाइम लाग्ने भएको भएर आज चाहिँ हामी नक्खुबाट चम्पादेवीसम्म वाक हो, हाइकिङ हो। अब मामालाई वेट गर्दैछु सिनामङ्गल चोकमा। बिहान 5 बजेको छ अहिले चाहिँ। हेरौँ मामा कतिखेर आइपुग्नुहुन्छ। अब यहाँबाट हामी चाहिँ बसबाट नक्खुसम्म, नक्खी होइन नक्खुसम्म चाहिँ जान लाग्यो। मामाले चाहिँ यहीँदेखि नै हाइक गरौँ भनेर भन्दै हुन्थ्यो सिनामङ्गल चोकदेखि। अलिक गाह्रै हुन्छ यहाँदेखि चाहिँ, झन्डै 18-19 किलोमिटर त बानी छैन नि त। त्यसले गर्दा यहाँदेखि चाहिँ नक्खुसम्म बसमा, त्यहाँबाट वाक हो, हाइकिङ सुरु। त्यहाँबाट चाहिँ लगभग 9-10 किलोमिटर होला। अब मामालाई कुरिरहेको छु, मामा आउनु टाइम लाग्यो। मामा श्री भर्खर आइपुग्नु। नक्खुबाट चाहिँ सुरु भयो हाम्रो वाक। हामी चाहिँ यहाँबाट सुरु भएर मामा पछाडि हुनुहुन्छ। कति हामी आधी घन्टामा आइपुगेन मा?
यहाँको के half an hour from Ekanta Kuna.
Second time मामासँग आज हाइकिङ। अस्ति चन्द्र ए चन् के अरे मामा चम्पादेवी बाटो बिर्स्या भएर मेन त
अस्ति चम्पादेवी लोवर हिल, चम्पादेवी लोवर हिल भन्छ त्यसलाई।
बाटो बिर्स्या भएर आज फेरि पुरा गर्न लाग्यो हामीले चाहिँ। जे होस् एकदम छोटो होइन त ल बाटो, एकदम सर्टकट बाटो छ।
एकदम छोटो सर्टकट रहेछ एकदम।
एकान्त कुनाबाट ड्राइपोर्ट आउँदाखेरि हिँडेर आउँदाखेरि आधी घन्टा, दौडेर आयो 15 मिनट 10 मिनट। त्यो चाहिँ ड्राइपोर्ट हो, बन्दैछ अझ, सुरु चाहिँ भएको छैन। आज यहाँदेखि चम्पादेवी देखेको त केही छैन टुवालोले। त्यो पसलसम्म पुग्नलाई आधी घन्टा लाग्ला।
हामी त चोबारकै मुखमा आइयो नि, चोबारको मुखमा आइयो जहाँ चाहिँ यो के अरे पहिला मञ्जुश्रीले खड्गले काटेको ठाउँ हो नि त्यो।
चोबार धेरै नजिक नै मुखमा।
मञ्जुश्रीले खड्गले काटेको गहिरो त्यही हो नि चोबारको त्यसको माथि डाँडा।
उयो पुल त हो नि। यो चाहिँ चोबारको खोला, यी मेन।
यस्तो छ त वा है, बागमती नि यस्तो छ त,
हजुरमा गनाउँदो रहेछ है, गनाउनु चाहिँ फोहोर फोटो निक्लिन्छ भनेर त।
यति धेरै छोटो होला जस्तो थाहा छैन। छोटो त छोटै होला भन्ने थियो, तर अलिक धेरै छोटो रहेछ।
भान्जा लास्ट हाल्दो नि त फेरि, छोटो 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 बाटो छिराइदिने। चोबार किर्तिपुरबाट आउने माथिल्लो दाहिने बाटो। अब हामी देब्रे लाग्ने होइन, देब्रे लागेर अब दक्षिणकाली जाने बाटो।
दक्षिणकाली जाने बाटो
ड्राइपोर्ट अस्ति चाहिँ बाइकमा, आज चाहिँ हिँडेर। यहाँबाट अस्ति हामीले चिया खाएको ठाउँ चाहिँ 15 मिनट जति लाग्छ, त्यहाँ चिया खाने अनि त्यसपछि बिस्तारै माथि उक्लिने। आज चाहिँ
अर्को खास छ।
नागार्जुन त्यो गेटबाटै भयो भने सजिलो।
यो नागार्जुनको अलिकति प्लान गर्नुपर्छ, कति किलोमिटर छ त्यहाँ गेटबाट।
त्यति चाँडो 2 घन्टा माथि।
ए त्यसो पनि एक दिन त्यो थर्ड प्रायोरिटीमा, पहिलो प्रायोरिटी चाहिँ नि जर्सिङ पौवा, दोस्रो प्रायोरिटी चाहिँ नागार्जुन, अनि
हुन्छ। सेकेन्ड नागार्जुन होइन, फुलचोकी।
होइन फुलचोकी तेस्रो,
तेस्रो।
चौथो चाहिँ सुन्दर जल।
सुन्दर
2 महिनाको प्लान निक्ल्यो ल, 15-15 दिनमा हिँड्यो भने।
भ्याउँछ, हुन्छ 15-15 दिन। टुवालोले के देखाएको छैन। अस्ति चाहिँ त्यो डाँडो र अर्को डाँडो गएको थियो चाहिँ तौडा, अस्ति पनि आएको थियौँ, तर आज चाहिँ हिँडेर टौडा नाग तौडा भन्छ क्यारे।
Now the journey starts होइन।
त्यही आज यहाँबाट चाहिँ सुरु हिँड्नलाई होइन। आज चाहिँ हामी अर्कै रुट होइन,
आज चाहिँ हाइकिङ रुट।
हाइकिङ रुट जाँदैछौँ। अस्ति रुटै मिसप्लेस भयो, हरायो अस्ति। अब भ्याउनु त भ्याउँथ्यो, त्यो पनि हामी नगएको त्यो दिन चाहिँ। आज चाहिँ चम्पादेवी नै पुग्ने भनेर आज चाहिँ पैदल यात्रु।
अस्ति हामीले त्यो देखेनौँ, देखेको हो तैपनि हामीले इग्नोर गऱ्यो, we ignore that the direction mark.
यो त यो बोर्ड चाहिँ हामीले अस्ति Direction. आज चाहिँ यहाँबाट हो सिधै नि, ठाडै छ। यो उकालोमा त घोडा पनि लड्छ होला चिप्लेर घोडा क्या एकदम ठाडो छ। बिस्तारो हिँड्दा श्वास कम हुन्छ, नत्र त गाह्रो हुन्छ। देवी माथि हो चम्पादेवी जाने बाटो।
बाटै बाटो जाने हो, बाटै बाटो पुगिन्छ।
जोस् खुड्किलो छ।
फुटबल चौर आउँछ माथि, फुटबल चौर होइन माथि, एउटा फुटबल चौर छ नि त्यहाँ माथि, त्यहाँ पुग्नु पर्दैन। ए
अस्ति हामी फर्क्यौँ दिदी त्यहाँबाट, सिधै ठाडो भर्याङ चढ्या, सिँढी गएछ भने आएँ। अनि फेरि आज फेरि आएको क्या हामी। हस् दिदी धन्यवाद।
होइन,
तर मिठो चाहिँ मिठो हुने रहेछ अस्ति।
ब्रेकफास्ट पनि काँक्रो, लन्च पनि काँक्रो, डिनर पनि काँक्रो खानुपर्ने दिन आयो भने चाहिँ बाटोभरि काँक्रै काँक्रो होइन।
हे आमा, यो त अति रहेछ त, उकालो त लास्टै रहेछ झन्। बट खुड्कीलाई हिँड्न सजिलो हुन्छ नि मा।
भयो त
हराउँदैन आज त, आज त उक्लिने हो जसरी नि। हातको
फोक्सोले सही काम गरिरहेछ, तर यहाँ पोल्युसन छैन नि त, त्यही भएर फोक्सोले सही काम गरिरहेछ, खुट्टाले
छैन के अरे, आज चार चार हात खुट्टा टेकेर भए नि उक्लिनुपर्छ।
उक्लिनुपर्छ। थोरै अलि बडी इन्क्लाइन भएको भए त हातखुट्टै टेक्नुपर्ने अवस्था रहेछ। अनि
ठाडै रहेछ नि, कस्तो ठाडो।
त्यो ड्राइभिङ टेस्ट गर्न चाहिँ यता ल्याउनु पर्ने रहेछ। नयाँ गाडीको ड्राइभिङ टेस्ट गर्नु मन लाग्यो भने एसी लगाएर यो गाडी एकमा दुईमा कुन गियरमा उक्लिन्छ भन्ने थाहा हुन्छ।
यहाँ लिएर आयो हुन्छ। हिजो बेलुका 11 बजीदेखि पानी पऱ्यो, आज चाहिँ रहेछ फेरि।
पानी रहेछ, अन्त कुल भयो वेदर।
फुलचोकी जाने बेला चाहिँ अलिक टाइम निकालेर निक्लिनुपर्छ बिहान।
3 बजी निक्ल्यो त हो नि, आज 6 बजी निक्ल्यो।
3 बजी त हुँदैन, बाघ आउँछ भन्छ नि फेरि, कि मामाले बन्दुक बोकेर।
ओहो लट्ठी बोक्नुपर्छ दुईवटा दुईवटा लट्ठी बोकेर।
तर छैन बाटो हो नि त मामा, त्यहाँ त जङ्गल छिर्ने कुरा भएन। यस्तो ठाडो छ, यति ठाडो। यो त 75 होला, 85 होला डिग्री। अस्ति हामीले हेरे महादेव, महादेव होइन यो
महादेव मन्दिर माथि
माथि यताबाट होला मा। ए बा उयो खुड्किला सिँढी भने त खतरा रहेछ त मा।
ठ्याक्क 90 डिग्री रहेछ नि।
भर्याङको स्टेप चढेपछि यस्तो आउँछ, अझै अप्ठ्यारो अप्ठ्यारो छ बाटो। अस्ति त्यो बाटो, आज चाहिँ जङ्गलको बाटो।
It is really exhausting because the slope is very steep one. It is not slippery because there is no rain. In case of rainfall, it's gonna very difficult to walk.
बाटो चाहिँ खतरा छ आज,
You are enjoying the trip, I think.
रमाइलो छ, रमाइलो छ, enjoying भएको
Yeah, hand it over to you.
छ। दायाँ बायाँ खाल्डो, बिचमा बाटो। यहाँबाट खस्यो भने तलतिर हो एकैचोटि, मान्छे सान्छे भेट्दैन। माथि आउन आधी घन्टा लाग्दो रहेछ बिस्तारै आउँदा। टुवालो लागेको छ आज चाहिँ,
It is like foggy.
एकदम फगी भएको छ,
Wait, wait, foggy one.
तर अब दिउँसोसम्म क्लियर भयो भने ठिक हो, नत्र चाहिँ
Clear नहुँदैन, क्लियर नभएको राम्रो हिँड्नलाई त ठिक छ नि त।
जस फोटो खिच्दा चाहिँ बादल चाहिँ मुनि हुन्छ, हामी माथि हुन्छौँ।
There are
छ तर यता अलि खोल्चो छ अरे, यताबाट जानु भन्दैछु चम्पादेवीको। यता चाहिँ लाग्ने राइटबाट।
बाटो देख्यो भने कहाँ जाने भन्ने कुरो भएन नि। त्यो यो बाटो यहीँ मात्र हो कि
खै हनुमानको मन्दिर छ। हामी यो बाटो दुईचोटि ओहोरदोहोर भयो। यो मन्दिर याद गरेर आउनु होला आउँदाखेरि, नत्र चाहिँ उयो पर्खालमा उभिरहनु भएको मामाको त्यो सानो बाटो रहेछ, त्यो बाटोबाट जाने रे। नत्र यहाँ राम्रो सीताको मूर्ति छ, यो मूर्ति हेरेर आउनु होला। यो मूर्ति कहाँ छ भनेर देख्नु होला, सोध्नु होला, भनिदिन्छ मान्छेले। अझ दुई ठाउँबाट फर्क्यो तर पनि पुग्ने भनेर झन्डै आधी घन्टा यता र उता गर्दैमा गयो। अस्ति उक्लेको सिँढीमा पनि पुगेको थियो हामी, त्यहाँबाट पनि फर्केर फेरि तल बाटो गएर फेरि माथि उक्लेको अघिकै सुरुमा आएको बाटो फर्केर फेरि हामी जाँदैछौँ माथितिर। आज लाग्ने भयो दुई घन्टा अझै न 10 बजेको टार्गेट थियो हाम्रो, भएन आज। हेरेर आउनु होला। अनि बाटो छैन भनेर मान्छे झुकिन्छ, तर यही बाटो रहेछ, जान चाहिँ अलिक चिप्लो छ। त्यहाँबाट आएपछि यो सिँढी आइपुगिन्छ, अनि सिँढीबाट बिस्तारै माथि जुगा लाग्छ यसरी,
attacking you.
जुगा खतरा लाग्छ, छिरो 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 खतरा लाग्छ। आउँदा चाहिँ एकदम होस गरेर आउनु। यहाँ हाइकिङ आउँदा चाहिँ एक्लै नआउनु होला, साथी लिएर आउनु। फेरि बर्खा महिनामा चाहिँ नआउनु, एकदम म्याक्सिमम् जुगा। अनि आउँदाखेरि आयो भने पनि एक प्याकेट नुन लिएर यसो जुत्ताको बाहिर बाहिर हालेर आउनु होला, नत्र चाहिँ जुगा एकदम खतरै लाग्छ यहाँ। एक्लै आउँदा चाहिँ एकदम समस्या पनि हुन्छ यहाँ। यो चाहिँ पानीले भिजेको होइन, पानी परेको छैन आज, यो चाहिँ पुरै पसिनाले नेत्रुकै। हाफ प्यान्ट लगाएर नआउनु, जगर्स सगर्स एकदम लाइट लुगा लगाएर आउनुहोस्, त्यही हो। जोस् अस्ति उता हामीले ट्राई गरेको त सक्थ्यो होला है, तर पानी पर्ने सिजनमा चाहिँ नआए नि हुन्छ। यहाँ एकदमै खतरनाक छ बाटो चाहिँ। मामा आर्मीमा जाँदाखेरि यस्तो जुगा त कति खायो खायो होइन मा?
अहिले त्यो बच्चाहरू नआएको एकदम ठिक भएछ।
तिनीहरू बिजोग हुन्थ्यो।
हामी धर्ना गरेको है।
सकेसम्म एकदम डेन्जर हो बाटो चाहिँ बर्खामा, एक्लै चाहिँ झुक्केर नआउने बाटो होला। लामखुट्टेले, जङ्गलले लामखुट्टेले टोक्यो भने यसरी ब्लिडिङ हुँदो रहेछ। यहाँ देखेको छ कि छैन?
कहाँबाट?
हामी एयरपोर्टबाट
होइन, एयरपोर्ट यहाँबाट हो? ए ढालकुमारीबाट हो? ए अलिक
हामी त सात बाटोदेखि हिँड्दै आयो नि त, हामी त सात बाटोदेखि हिँड्दै आयो नि त।
हिँड्दै आउनु भएको?
होइन, हामी अगाडिदेखि आएको नक्सुबाट।
सात बाटो नक्खु
ओ नक्सल
नक्सु होइन, के अरे एकान्त कुनाबाट।
एकान्त कुना
हल्कै खतरै एडभेन्चर गर्नुभएको छ त आज।
हामी त त्यो ठ्याक्कै छोटो बाटो रहेछ नि त, पोर्ट ड्राई पोर्ट आयो, अनि त्यहाँबाट नजिक नजिक सिधै आएको हामी।
कहाँदेखि अरे?
हामी कोरेश्वरबाट।
जस रमाइलो हुन्छ है। यो चाहिँ पानीले होइन पसिनाले हो। आउँदा चाहिँ गर्मी महिना भन्दा नि पानी पर्ने सिजन भन्दा नि जाडो महिनामा एकदम फाइन छ ठाउँ चाहिँ, एकदम रमाइलो गर्न मिल्ने ठाउँ छ। 3 घन्टाको हिँडाइपछि बल्ल 3.5 घन्टाको हिँडाइपछि बल्ल बसेको म चाहिँ, नत्र बसे पनि उभिएको थिएँ अघि चाहिँ। मामाहरू उता माथि होइसिन्छ, अर्को दुईजना भाइ आउँदा आउँदै बिचमा भेट भएको।
कालीकोट जाने, कालीकोटको भित्र कहाँ कालीकोटमा त कालीकोट जाने बाटो त पुरै काली चाहिँ यहाँ तल फार्मिङ छ नि यहाँ तलपट्टि।
त्यही भएर जस भाइले स्प्राइट खुवायो, पानी खुवायो यार, त्यसको लागि एकदम धन्यवाद। सबसे धेरै ब्लगमा चाहिँ तिम्रै भिडियो हाल्छु। हाम्रो अर्को भाइ जस एकदम हेल्पफुल।
नाम त सम्झिनु पऱ्यो नि, सौरभ भन्ने
हजुर मैले हालिसकेँ नाम अघि नै, नाम कहाँ मिस गर्नु।
सौरभ।
फाइनल्ली हामी चम्पादेवी मन्दिर आज आइपुग्यौँ। खोजेर खोजेर ढुन्डेर ढुन्डेर भन्थ्यो मामा, आएर रेस्ट रेस्ट हानेर केरा बजाइदिनु भयो मामाले है। यहाँ चाहिँ मेन मन्दिर यो हो, चम्पादेवी।
जुत्ता खोल्नु गयो भने भयो नि,
जुत्ता खोल्नुपर्छ एकदम सम्झेर, आफ्नो सारा परिवार सम्झेर होइन। यो चाहिँ ठुलो पुण्य पाएर चाहिँ आज यहाँ दर्शन गर्न पाएको क्या यो ठाउँमा होइन।
हजुर
यति धेरै शक्ति छ कि होइन, तपाईँ बसेपछि तपाईँ एकछिन फिल गर्नुहोस् होइन, पिसमा बसेर तपाईँलाई अटोमेटिक थाहा हुन्छ क्या यहाँ पावर छ कि छैन भनेर।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, thank you दाइ।
यहाँ सेतो बाघ डुल्छ अरे होइन, एउटा किंवदन्ती छ, सेतो बाघ, टाटे बाघ होइन, चम्पादेवी माताको वाहन क्या।
ए हजुर हजुर हजुर, एकदम यो चम्पादेवीको एकदम शक्तिशाली मन्दिर रे यो।
चरुवाले उकालोमा खानु भएन। फोटो पनि खिच्दैछ।
यहाँ अहिले चाहिँ भाइहरू खाना लागेको अवस्थामा लन्च ब्रेक।
लन्च ब्रेक।
त्यो लास्टमा आउने बेला गाह्रो भएको थियो। एकछिन हाम्रो चाहिँ रेस्ट। सोचेको भन्दा एकदम राम्रो छ ठाउँ चाहिँ। हाइटमा चाहिँ अलिकति टुवालो लागेर मात्रै, नत्र यस एकदम राम्रो छ ठाउँ चाहिँ। अब भ्यू चाहिँ आज देखिएन, फेरि चान्स पायो भने आउँला। टुवालो लागिरहेछ। उता हेर्नु त्यो डाँडो खुले भए त कम खतरा हुन्थ्यो।
अन्नपूर्ण हेर यस्तो दाइ, त्यो खुले खाने होइन दाइ,
त्यही हो, छापगाउँ भन्ने त्यही हो।
ए
त्यो खुले खानेमा यस्तो डाँडामा पनि बस्दैन होइन, माथि माथि बस्छ त्यो कसरी बस्छन् हौ त्यहाँ, कहाँ कसरी जान्छन् त्यहाँ?
हो बाटो त भयो एकछिन गएको गाउँ जानु भएको।
गइहाल्छ 5 घन्टा। अँ।
यो पहिला यो डाँडा निक्लिन्थ्यो यताको, त्यसपछि त्यो डाँडै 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 गएर भालेश्वर निक्लिने हो कि भालेश्वर।
ल।
राम्रो आएछ।
बाइक आउँछ भने बाइक त के मान्छे नहिँड्ने बाटो रहेछ।
बाइक बोकेर हिँड्नुपर्ने।
आउँदाखेरि चाहिँ एकदम विचार गरेर आउनुपर्छ। तलतिर पुग्यो भने चाहिँ मान्छे पनि भेट्दैन।
बाइक होइन, माउन्टेन बाइक चाहिँ आउँछ।
यो बाटो चाहिँ नआउँदा हुन्छ, युजै नगर्दा हुन्छ। एकदम डेन्जर छ, पहिरो जाने छ, पानी पर्ने सिजनमा त नआए नि हुन्छ। यस्तो डेन्जर छ बाटो चाहिँ, पहिरो आएको गर्ने ठाउँ रहेछ यो। लास्टै छ बाटो चाहिँ।
बादल माथि हामी माथि बादल। गाउँको त्यो चिन्ने भनेको चाहिँ अब हामी नजिक नजिकै छ, काम बढ्दैछ।
मामा ओर्लेको अवस्था।
चार हात टेक्ने भनेको यो हो नि त।
आज हाम्रो इन्डिङ यहीँ समाप्त हुन्छ। अब फेरि नेक्स्ट प्रोग्राम चाहिँ हाम्रोमा कहाँ रे,
Next it will be Jarsing Pauwa.
Jarsing Pauwa छ नेक्स्ट चाहिँ। आजलाई हाम्रो ब्लग यहीँ, पानी पर्न सुरु भयो, अब ब्लगिङ गर्न सकिँदैन। Bye, see you next vlog.